जीवनमा पहिलो पटक क ख सिकेको वा पढेको याद छ हजुरलाई?
आमाले सिकाउनु भएको अलिअलि सम्झना छ। धेरै सानो थिएँ, आमाले नै सिकाउनु भएको, स्लेट पार्टीमा लेखेर सिकाउनु भएको, मेट्दै सिकाउँदै गर्नुभएको। त्यो म्याम त्यो सम्झना छँदैछ अहिले पनि।
तेह्रथुममा?
तेह्रथुममा साप्लामा उहाँ गुरु नै मेरो आमा नै थियो।
आमालाई हजुरको बुवाले बिहे गरेर ल्याइसकेपछि हजुरको दाइ दिदीहरूसँगै अर्की आमापट्टिका सन्तानहरूसँगै पढाउनका निम्ति दार्जिलिङबाट तिवारी गुरु लिएर आउनु भएको रहेछ।
तिवारी गुरु भन्नुहुन्थ्यो आमाले सधैँ।
उहाँले नै पढाइसकेपछि आमा शिक्षित हुनुभयो, त्यसपछि तपाईँहरू शिक्षित हुनुभयो भन्ने मैले पढेको थिएँ तपाईँको।
हो त्यही हो। अनि चाहिँ पिताजी त्यति लेखपढ नगर्ने, तर राणाकालको उहाँ चाहिँ जागिर लिनुभएको, उहाँ राणाहरूको त्यो धनकुटाको उहाँको बडा नजिकको सम्बन्ध उहाँको, उहाँ आफै पनि जमिनदार, यस्तै यस्तै मान्छे उहाँहरूको त्यो हुन्छ नि त। त्यो बेला राणाकालमा त्यस्तै मान्छेहरू नै नजिक हुन्थ्यो नि त। अनि उहाँलाई नियुक्ति गरेर उहाँ पठाएको, तर उहाँसँग लेखपढ त्यति थिएन रहेछ। अनि उहाँको मनमा एउटा सधैँ के बस्दो रहेछ भने त्यो आमालाई सानो बिहे गरेपछि यिनलाई पढाउन पाएँ भने बैदार हुन्छन्, मसँग जे चिज छैन यिनले परिपूर्ति गर्छन् भन्ने बाबुको धारणा रहेछ। अनि पढाउनु भएको रहेछ। शिक्षा हुनुको, शिक्षित हुनुको कस्तो अचम्मको विडम्बना। अनि ती तिवारी गुरु त अब ल्याउनु भयो, अरू उनलाई धन दौलत दिएरै ल्याउनु भयो होला नि त, दार्जिलिङ नजिकै हो नि त उहाँ काम गरेको ठाउँमा। अन्त गुरुले त स्वाभाविक रूपमा त अब संस्कृत पनि पढाउनु भयो, बङ्गाली पढाउनु भयो। स्वास्नी मान्छेले संस्कृत सिक्नु हुँदैन भन्ने थियो नि त।
त्यति बेला
गुरुले त्यही कुनै मतलब राख्नु भएन, गजबका गुरु रहेछन् ती। नेपाली पढाउनु भयो, भानुभक्तको रामायण त यसै भइगयो। त्यो बाहिर भाषा पढाएको गजब।
आमाले त्यति बेला सबै सिक्नुभयो।
अनि त्यो बङ्गालीहरू, मेरो एउटा दाइ र आमा क्लासमेट एउटै उमेरका, गरेपछि त बङ्गाली चिन्नुभयो, पढ्नुभयो। यसो काखमा बसेर मेरो नातिनी जस्तै बसेर हेर्दा हेर्दै बङ्गाली अक्षर चिनेँ मैले, नेपालीभन्दा पहिला बङ्गाली अक्षर चिनेँ, अचम्म लाग्यो।
आहा,
अनि पढ्न थालेँ। त अहिले पनि क मुनिको ख लेख्दिनँ, तर बङ्गालीका मजाले किताब पढ्छु। अस्ति बङ्गलादेशको एउटा नाटकको साथीको आत्मसंस्मरण पढिसकेँ बङ्गाली, तर लेख्न सक्दिनँ।
बङ्गाली भाषा अहिले लेख्न सक्नुहुन्न?
त्यो आमाले पढ्दाखेरि जो चिने त्यही हो मेरो। आमा पढिरहनुहुन्थ्यो बिस्तारै, मसिनो मिठो स्वरले, के चकेर दुष्टाचार देखिया पार्वती भूमिते फेलिया पात्रो धाय शीघ्र गति भन्नु बडा मिठो स्वर।
बङ्गाली।
बङ्गालीमा पढ्नुहुन्थ्यो।
आहा, लय कस्तो मिठो।
कहिले कहीँ श्लोकहरू अहिले पनि आउँछ आमाले पढ्नुभएको। अनि भानुभक्तको श्लोकहरू बिहानको उज्यालोमा पढ्नुहुन्थ्यो। त्यतिखेर भने अक्षर किताब चाहिँ नि उज्यालो र आकाशमा परिणत भएको अवस्था मेरो। बिहानको उसमा सुतिरहनु भयो भने त छेउमा हुन्थेँ नि त म। अनि त्यतिखेर भानुभक्तको रामायण पढेपछि त के भयो, त्यो अक्षर त जुन भयो, बिहानको तारा भयो, उज्यालो भयो, आकाशबाट फुटेको आकाश भयो नि त मेरो निम्ति त। त्यहीँदेखि मैले अक्षर, उज्यालो र ध्वनि एउटै हो भन्न सिकेँ। अहिलेसम्म मेरो त्यही हो ज्ञानको आधार।
करिब करिब 80 वर्ष अघिको समयमा म जाँदैछु, हजुरलाई फर्काउँदैछु। जति बेलाको तेह्रथुमको सामाजिक, त्यति बेलाको प्राकृतिक, त्यति बेलाको भनौँ न व्यवहारिक जीवनको वातावरण थियो। स्कुल कति वर्षको उमेरमा जानुभयो हजुर?
आमाले अलिक ढिलो पठाउनु भयो। के भन्नुभयो भने म पहिला आफू पढाउँछु, स्कुलमा राम्रो स्वास्थ्य हुँदैन के हुँदैन, आफै पढाउँछु भनेर आफै पढाउनु भयो। अनि त्यो सानैमा पढाउँदाखेरि अक्षरहरू राम्रो चिन्ने भन्ने मै भइसकेपछि अनि स्कुल पठाउनु त्यसरी।
कति वर्षको उमेरमा स्कुल जानुभयो?
5 वर्ष भइसकेको थिएँ क्या हो, निकै पछि ढिलो ढिलै पठाउनु भयो।
5 वर्षको उमेरमा स्कुल। स्कुलको त्यति बेलाको वातावरण, पठनको अनुभव कस्तो छ हजुरको?
त्यतिखेर चाहिँ कस्तो भने उही गुरु शिक्षक आउने, पढाउने, कक्षा हुने। अनि तर आमाले केही समय मलाई यो गुरुहरूको पाठशालामा पनि पठाउनु भयो।
गुरुहरूको पाठशाला।
गुरु अधिकारी गुरु भन्नुहुन्थ्यो। त्यहाँ गएर संस्कृत पढोस् भन्ने इच्छा होला आमाको। अनि त्यतिखेर संस्कृतको ग्रामरहरू, संस्कृतको शिक्षा दीक्षा गर्न थाल्यो। अनि आमाको मनमा अकस्मात परिवर्तन आयो। अनि उहाँले ठान्नुभयो संस्कृत त हुँदैन, अङ्ग्रेजी पढाउनुपर्छ भनेर अनि स्कुल अङ्ग्रेजी पनि पढाउने स्कुलमा पठाउनु भयो
आमाले उहीँ गाउँमै?
आमाले। होइन, म्याङलुङ बजारमा पठाउनु भयो। गाउँ नजिकै हो मेरो। अनि त्यहाँ त्यो गुरुहरूको पाठशालामा थिएँ, त्यहाँबाट झिकेर स्कुल पठाउनु भयो। अलिकति हिँडेर जान्थ्यौँ स्कुल नजिकको गाउँबाट, त्यस्तै त हो नि नेपालको सिस्टम हो। त्यहाँ गएपछि अङ्ग्रेजी पनि पढाउन थालेँ। त्यसरी आमाको इच्छा के हो भने होइन संस्कृतबाट हुँदैन, अङ्ग्रेजी जान्नुपर्छ, अङ्ग्रेजी शिक्षा हुनुपर्छ भन्नेपट्टि जानुभयो।
केही घटना थियो आमाले त्यस्तो केही भन्नुभएको थियो अङ्ग्रेजी शिक्षा पढ्नुपर्छ?
आमाले के भन्नुहुन्थ्यो भनेदेखि एउटा अनौठो कुरा गर्नुहुन्थ्यो। तेरा बुवाले भन्नुहुन्थ्यो भारतमा अङ्ग्रेजहरू छन्, छोराहरूले अङ्ग्रेजी पढ्यो भने पछि राम्रो हुन्छ, सम्पर्क बढ्छ भन्नुहुन्थ्यो भन्नु। ब्रिटिस राजको प्रभाव अचम्म लाग्छ, त्यसो भन्नुहुन्थ्यो आमाले।
त्यस कारणले तपाईँ अङ्ग्रेजी स्कुलमा
अङ्ग्रेजीलाई जहिले पनि आमाले प्रेम गर्नुभयो, त्यो अङ्ग्रेजी पढेको राम्रो मान्नुहुन्थ्यो। त्यसरी चाहिँ पढेँ। अनि त्यसपछि त अब त्यो स्कुलमा गइसकेपछि के भयो भने पढ्दै गएँ, अहिले क्लास कक्षामा सबभन्दा राम्रो विद्यार्थी भएँ थिएँ। अनि संजोग कस्तो भन्दाखेरि त्यो लिम्बुवानमा केही क्रिस्चियन धर्म प्रचार गर्ने किसिमले पादरीहरू जस्तो युवाहरू केरलातिरबाट आए। अनि उनीहरू बस्ने ठाउँ त स्कुलै हो। स्कुलमा पसेपछि नै प्रचार हुने भयो, विद्यार्थी पढाउन पाइने भयो। उनीहरूको नाम बिर्सेँ, एउटा ड्यानियल भन्ने थिए, एकजना के जनथन, यस्तै के के थिए बिर्सेँ। अनि तिनको पछि पछि एउटा तामिल साधु पनि आए जो अङ्ग्रेजी मात्रै बोल्थे, त्यही स्कुलमा जमघटै भयो स्कुलमा। अनि उनीहरूसँग नजिक भएको हुनाले करिब 6 कक्षा पास गरेदेखि नै तिनीहरूको नजिक भएँ। राम्रो विद्यार्थी थिएँ, नजिक गरेँ, सिकाएँ, गर्दै गर्दा अङ्ग्रेजी पढ्न बोल्न पनि जान्न थालेँ कि। अनि किताबहरू दिन थालेँ पढ्ने। त्यसो गर्दा गर्दै कुन तहको कुन स्तरको भन्ने कुरा बिर्सेँ, पढ्न थाल्ने किताब जे भयो त्यही पढ्न थालेँ। अनि छुट्टीको बेला आमाले अलि छुट्टी छ भैँसी हेरिदिनु भनेर भैँसी हेर्न पठाउनु भयो। भैँसी मलाई मनपर्ने, जेन्टल हुन्छ, त्यसमाथि बसेर पढ्न पाइन्थ्यो। अनि भैँसीमाथि बसेर पढ्थेँ। पढेको पछि सम्झिँदाखेरि फियोडोर डोस्टोयेभस्कीको ब्रदर कारामाजोभ पढेछु भैँसीमाथि चढेर।
भैँसीमाथि चढेर।
अनि त्यो चाहिँ मेरा तिनै केरला तामिल उसबाट आएका शिक्षकहरूले दिएको थियो त्यो किताब।
कति कक्षामा पढ्नुहुन्थ्यो त्यति बेला?
7 कक्षा।
7 कक्षा पढ्दाखेरि दोस्तोयेभस्की पढिरहनु भएको थियो।
अनि बिस्तारै पढ्दै गएँ, पढ्दै गएँ। अनि त्यसमा चाहिँ नि के के नपरेको उनीहरूलाई पनि सोध्यो। अनि त्यसबाहेक अरू अरू पनि सर्ट स्टोरिजहरू पनि इङ्ग्लिसकै पढ्नु भन्थ्यो उनीहरू, अङ्ग्रेजी बनाउनलाई, मेरो अङ्ग्रेजी बनोस् भन्ने उनीहरूको चाहना। अनि अचम्म लाग्छ। अनि पछि गएर डोस्टोयेभस्की पढाएँ होइन, लगभग त्यतिखेर पढेको कथाले अलिअलि काम दियो भए भनेपछि। अनि भनेको मतलब के भने अङ्ग्रेजी सिक्ने वातावरण त्यस्तै संजोगले मेरो जिन्दगीमा अक्षर पढ्ने, किताब पढ्ने संजोगहरू, आमाको शिक्षा नै संजोग, अनि त्यो अङ्ग्रेजी सिक्ने पनि संजोग। त्यसरी अङ्ग्रेजी एसएलसी पास गर्दा लगभग म अङ्ग्रेजीमा कम्फर्टेबल भइसकेको थिएँ, किताब पढ्थेँ, पढेको साधारण कम्युनिकेसन गरिसक्थेँ कलेजमा आइसक्दाखेरि।
पढ्छ किताब नेपाली।